एउटा हजुर अब अहिले एकजना महिला आउनुभएको छ, हाम्रो साथ सपोर्ट छ, नानी तिमी अगाडि बढ्नुपर्छ, पहिलाकाले गरेन अब अहिले तिमीले चाहिँ गरेर देखाउनुपर्छ भन्नुहुन्छ।
भनेपछि तपाईँ विश्वस्त हुनुहुन्छ कि सोह्रले तपाईँलाई विश्वास गर्छ?
हजुर, अहिले आमाहरूको, मेरो दिदीबहिनी दाजुभाइ आमा बुवाहरूको आशीर्वाद लागेको छ होइन, त्यही भएर म एकदम विश्वस्त छु कि उहाँहरूले मलाई सहयोग गर्नुहुनेछ भनेर।
हस्, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
मान्यज्यू,
चुनावी प्रचार प्रसारको पाँचौँ दिन होइन, कुन कुन क्षेत्र पुग्नुभयो तपाईँहरू?
हजुर, हामी नयाँ बजार एरिया पुग्यौँ, त्यसपछि बोराटार हाइट पुग्यौँ र यता बालाजुतिर पुगेका छौँ।
ओके, ल त्यही क्वेसन मैले रिपिट गरेँ।
ए
आज चुनावी प्रचार प्रसारको पाँचौँ दिन तपाईँहरूको होइन, कुन कुन क्षेत्र पुग्नुभयो?
हजुर हजुर हजुर, हस् नमस्कार। प्रश्नको लागि आज हामी पाँचौँ दिनसम्ममा चाहिँ हामी बोराटार हाइट पुरै घुमिसकेका छौँ। त्यसै गरी नयाँ बजार अनि मैपी एरिया पुरै घुमिसकेका छौँ र आज यो हाम्रो वनस्थली एरिया पनि घुमेर हामी गर्दैछौँ।
के छ जनताको प्रतिक्रिया, कस्तो पाउनु भएको छ?
जनताको प्रतिक्रिया एकदम सकारात्मक छ, एकदम राम्रो छ।
जित्ने सम्भावना कतिको देख्नुहुन्छ?
मैले त जित अवश्य देखाएको छु, सुनिश्चित।
के भन्नुहुन्छ घर घरमा पुग्दाखेरि उहाँहरूको प्रतिक्रिया के हुन्छ?
उहाँहरूले एकदम राम्रो छ, अगाडि बढ्नुपर्छ, अहिले युवा आउनु भएको छ, त्यही भएर हजुरहरू अगाडि बढ्नुपर्छ। पहिलाकोलाई धेरै हेऱ्यो, अब अहिले नयाँलाई हेर्ने हो भनेर भन्नुहुन्छ।
अब तपाईँ आफैमा पनि अहिले काठमाडौँ महानगरपालिकामा महिला उम्मेदवार हुनुहुन्छ होइन, त्यसको लागि अब महिला उम्मेदवार भनेर तपाईँलाई कतिको बेनिफिट भयो जस्तो लाग्छ?
हजुर धेरै नै छ यसमा चाहिँ, धेरै नै उहाँहरूले धेरै नै प्रयास गर्नुभएको छ र एकदम खुसी हुनुहुन्छ जनता चाहिँ।
उहाँहरूले महिला उम्मेदवारलाई जिताउन कतिको खुसी हुनुहुन्छ?
हजुर
अरू के भन्नुहुन्छ काठमाडौँ 16 नम्बर वडावासीलाई के भन्न चाहनुहुन्छ? अब
म काठमाडौँ वार्ड नम्बर 16 वासीलाई के भन्छु भने हजुरहरूले आउँदै गरेको उपनिर्वाचनमा चाहिँ एकदम राम्रोसँग आफ्नो स्वविवेकले चाहिँ घन्टीमा भोट दिनु होला भनेर भन्न चाहन्छु। हस्
तपाईँ लगायत सम्पूर्ण यो घन्टी समर्थक जो हुनुहुन्छ उहाँहरूले चाहिँ यहाँ नभए पनि जो हामीले सोसियल मिडियामा हेर्दा पनि काठमाडौँ उपत्यका बाहिरका घन्टी समर्थकहरूले पनि काठमाडौँ वडा 16 नम्बर वडालाई चाहिँ घन्टीमा भोट दिएर जिताउनुपर्छ भन्नुभएको छ।
हजुर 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 नेपालभरिमै छ।
सम्पूर्ण समर्थक हुनुहुन्छ नेपालभरि नै होइन, उहाँ समर्थकहरूलाई के भन्न चाहनुहुन्छ?
हजुर हजुरहरूको साथ सहयोगको लागि धेरै धेरै धन्यवाद र हजुरहरूले सकेसम्म 16मा चिनेको जुन हजुरहरूको साथी मित्रहरू हुनुहुन्छ, आफन्तहरू सबैलाई चाहिँ यसपालि चाहिँ घन्टीमा मतदान गरेर घन्टीलाई जिताइदिनु हुनुहुन्छ भन्ने हार्दिक अनुरोध गर्दछु।
हस्, धन्यवाद।
मेरो एउटा प्रश्न छ, राष्ट्रिय स्वतन्त्र पार्टी र पुराना पार्टीमा चाहिँ के फरक भन्ने कुरा छ अहिले पछिल्लो समय चलेको बहस, र तपाईँको उम्मेदवारी किन भन्ने कुरा पनि छ।
हस् हस् हजुर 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 हजुर।
तपाईँ उम्मेदवारी दिनुको खास कारण के हो, प्रश्न खुलाइदिनुहोस् न।
मैले उम्मेदवारी दिनुको कारण चाहिँ अब म यहाँ काठमाडौँमै जन्मेको होइन, यहाँको मैले यहाँको हरेक सबै समस्या मलाई थाहा छ। जन्म नै यहाँदेखि म अहिले 43-44 वर्ष भएँ। मैले पहिलाको काठमाडौँ बालाजु 16 वडा र अहिलेकोमा धेरै फरक देखिनँ, जस्तै भनौँ न विकासको केही पनि देखिनँ होइन। अब त्यसलाई हामीले आफूले भोग्दै आएको विकृति र विसङ्गतिहरू नै म हटाउँछु र वडामा हुने हाम्रो जुन भ्रष्टाचार छ र त्यहाँ जाने जुन जनसमुदायले पाउने दुःख छ त्यो सबै हटाउनको लागि नै म आफै अगाडि बढेको हो।
भोट माग्न आउनुभयो, आउनुहुन्छ भन्ने चाहिँ एक्सपेक्ट गरेको थिएन मेरो वाइफले चाहिँ। त्यसपालि घन्टीलाई भोट हाल्छु भनेको थियो, त्यो बोलाउनु
ल
हेर्नुहोस्, हामीले अब यो चाहिँ एउटा महिला उम्मेदवारलाई 32 वडा महानगरको वडामा कहीँ पनि हुनुहुन्न, 16 वडाले एउटा चाहिँ अवसर चाहिँ पाएको छ।
होइन। त्यो भन्दा पनि हामीले सोच्ने कुरा के भने सबै कुराबाट हामी वाक्क ब्याक्क दिक्क भइसक्यौँ। हामी पढे लेखा मान्छे है, परिवर्तन चाहियो, राज्य देशै परिवर्तन हुनु पर्यो, त्यो हाम्रो एउटा छ। अब नमस्ते हजुर। अनि अब त्यो परिवर्तन कसरी हुन्छ भन्ने कुरा त त्यो सधैँभरि चाहिँ त्यही एकै खाले राजनीतिक दलहरूलाई भोट दिएर त हुँदैन नि। अनि त्यो परिवर्तन अलिकति खोज्याउ ल घन्टीको भने होइन,
ए ल।
घन्टीको भने होइन।
म चाहिँ हजुरहरूको घन्टीको उम्मेदवार है। म सुशीलको भोट थोक्याइदिए बिमाल गर्ने घन्टीले नि। हस् ल है, नमस्कार नमस्कार। यसपालि भोट घन्टी है त्यो बहिनी है। ल श्रेष्ठ मेरो यहीँ बिआइडी गेट अगाडि बालाजु।
कहाँ घर त? पारी पुल पारी।
हजुर होइन, यता वारी औद्योगिक क्षेत्र अगाडि। नमस्ते म्याम।
ल शुभकामना छ तपाईँहरूलाई।
ल हजुर
अब बधाई छ, बधाई त पछि भनौँला फेरि पुनः होइन, राम्रो गर्नुहोस्।
हजुर हस् ल हजुर हस् हुन्छ हजुर हस्
तर अब यस्तो छ, प्रतिबद्धता अथवा आफ्नो कमिटमेन्ट अनुसार चाहिँ पछि व्यवहार परिवर्तन नहोस्, त्यति मात्रै हो हाम्रो त है।
हस् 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 धन्यवाद। हस्
पहिला घर यही हो, जेम्स स्कुल छेउमा।
हजुर
पहिला घर जुन जेम्स स्कुल छेउको हो, पुरानो घर।
हजुर यहाँ तल हजुर
ए यहाँ तल।
है मामा, ल माइजू, हस् हस्, thank you.
हस् ल हस्।
उहाँले भन्यो भने दुई चारजना मान्छेलाई कन्भिन्स गर्नु गाह्रो छैन क्या।
आउनु जान।
नमस्कार हजुर, नमस्कार। ल ल यसपालि भोट घन्टीमा आयो हजुर। ल ल है बहिनी, होइन
अनि भोलिपल्ट मजाले बसेर अनि आराम गर्ने।
हस् त हस्, ल हस्, ल भेट्छ हजुर।
यहाँ तपाईँलाई भेट्न खोज्नु भएको छ, कुरा गर्नु केही समय होइन। यहाँ
ल हजुर हस् है, हजुर
त्यो चुनावको त्यो मत घोषणा हुन्छ नि, त्यो जित्ने बित्तिकै अनि बिहानैबाट लाग्ने हामी।
ल ल ल ल नमस्कार हजुर बुवा, हजुर हस्। ल ल हजुरहरूको साथ सपोर्ट, हजुर छिमेकीहरू सबैलाई भनिदिनु है।
पहिला बुवा यो अध्ययन गर्नु।
ल बुवा हस् लाग्यो है।
ए ल ल ल, हुन्छ हुन्छ। होइन, हामी यो ठ्याक्कै यो मनोकामना टोलमा छौँ, मनोकामना टोल हजुर।
नमस्कार।
यहाँ हामी मेन रोडमा बाहिर
ल यसपालि हजुरहरूको साथ सपोर्ट चाहिन्छ यो चेलीलाई, जनताको।
घन्टी कस्तो?
हजुर
ल है, म रोजिना श्रेष्ठ, मेरो बसाइ बालाजु चोकमा छ है। हजुरहरूको साथ सपोर्ट है।
हजुरहरूले त 100% घन्टी बजाउनुहुन्छ भन्ने कन्फर्मै
होइन, हामी त बजाउने घन्टी हो।
ल हजुर हस् है।
भइसक्यो होइन।
त्यही त, अब यसपालि पनि बजाउनु पऱ्यो है।
गत पहिले पनि बजाएकै हो घन्टी।
हजुर हजुर ल आमा, आमा यसपालि घन्टी बजाउनु पऱ्यो है अब।
आमा यता हेर्नु।
ल आमा, हामीलाई आशीर्वाद दिनु पर्यो।
ए ल हजुर,
आमा, हामीलाई आशीर्वाद दिनु पर्यो, हाम्रो जित होस् भनेर है।
ल आमा मलाई ल ल अँ।